Welcome back to my channel. आज चाहिँ म यहाँ मम्मीको फार्ममा छु। बाख्रा यहाँ टन्नै बाख्राहरू पालेको छ, खसी बाख्राहरू। अनि आज चाहिँ ओडाबाट मम्मीलाई दुईटा बाख्रा होइन, बाख्रा फ्रीमा आएको छ, ओडाबाट दिने रहेछ। धेरै पाल्यो भने, राम्रो फार्म भयो भने, सबै राम्रो भयो भने चाहिँ अनि ओडाबाट दुईटा फ्रीमा दिने रहेछ। आज चाहिँ हामी त्यो दुईटा के बाख्राहरू चुज गर्न जाँदैछौँ है त। यो चाहिँ मम्मीको यताको खोर हो। यो चाहिँ आज भर्खर आएको यो एउटा ब्याडे बोका, यो चाहिँ ब्याटको लागि राखेको मम्मीले। यहाँ चाहिँ टन्नै छ बाख्राहरू। मम्मी चाहिँ पानी खुवाउँदै हुनुहुन्छ। यस्तो सिस्टमले राखेको छ हामीले चाहिँ यहाँ। अहिले बिहान बेलुका चाहिँ यहाँ बस्छ, अनि बेलुका चाहिँ दिउँसभरि चाहिँ उता अर्कै छुट्टै ठाउँमा बस्छ यिनीहरू। अहिले एकछिनमा म देखाउँछु त्यो ठाउँ पनि। बाख्राहरूलाई चाहिँ यहाँ राख्छ दिउँसभरि चाहिँ, बिहान र बेलुका चाहिँ त्यही अघिको खोरमा। अस्तिको हुरी बतासले यो सबै उडाएर अहिले फेरि अलिक बलियो हिसाबले मर्मत गर्दै हुनुहुन्छ। यो सबै काम चाहिँ हाम्रो ड्याडीले गर्नुहुन्छ। यहाँ चाहिँ अहिले यसरी बनाइरहेछ, यो बाँसहरू लिएर आएर राखेको छ, रडहरू लिएर आएर राखेको छ सबै। यहाँ चाहिँ यसरी राख्छ। हाम्रो बाख्राहरू चाहिँ पार्टिसन पार्टिसन गरेर छुट्याएर माथि चाहिँ यस्तो बनाएको छ। अनि यहाँ चाहिँ यत्रो ठुलो ठाउँ छ, यता पनि छ। अनि यता चाहिँ यो एउटा रुम जस्तो छ। यहाँ चाहिँ अब दिउँसो पानी पऱ्यो भने चाहिँ यता बस्छ खसीहरू चाहिँ यहाँ बस्छ। दिउँसो पऱ्यो भने चाहिँ यहाँ चाहिँ स्टक खानेकुराहरू राखेको छ बाख्राको लागि। यो के भन्छ यसलाई, खानेकुरा दानाहरू है, सबै स्टक झारेर राखेको छ। पानी परेको बेला अरू यहाँ पनि बस्छ बाख्राहरू चाहिँ। बाख्राहरूले ब्यायो भने, बच्चा ब्यायो भने चाहिँ यता छुट्टै राख्छौँ हामीले चाहिँ बाख्रालाई। यहाँ चाहिँ हाम्रो एउटा भाले पनि छ, रातो भाले छ एउटा, यही एउटा मात्रै छ हामीसँग चाहिँ। यसलाई चाहिँ पालेर राखेको छौँ हामीले। हाम्रो बाख्राको मलहरू चाहिँ सबै यहाँ थुपारेर राख्ने गरेको छ। अनि एक एक ट्र्याक्टर गरेर अनि बेचिदिने रे यहाँबाट चाहिँ।
हजुर,
तपाईँहरूलाई त्यो खसी ओडाबाट किन दिन्छ, कसरी दिन्छ?
बाख्रा राम्रोसँग पालेको देखेर वडाबाट आइमाईहरूलाई, केही काम नभएको मान्छेहरूलाई चाहिँ यस्तो बाख्रा साख्रा पाल्नु, अगाडि बढ्नु भनेर सबैलाई। म त उहाँ 43 जना परेँ।
43 जना पऱ्यो है ओडाबाट। आइमे मान्छेहरूलाई मात्र दिने?
आइमाई मान्छेहरूलाई मात्रै। चारवटाको कुरा भएको छ, चारवटा दिन्छ कि दुइटा दिन्छ अब।
ए, चारवटा कुरा भयो।
आज चाहिँ फार्ममा गएर छान्न आउनु भनेछ।
आज हामी कुन फार्ममा जान लागेको?
आज सिमलथली।
सिमलथली?
बोयर फार्म।
सिमलथली बोयर फार्मबाट हामी अब दुईटा दुईटा हुन्छ कि चारवटा हुन्छ? चारवटा कुरा भएको छ।
कुरा चाहिँ चारवटाको आएको छ।
अब दुईटा दिन्छ कि तिनवटा दिन्छ कि चारवटा दिन्छ
त्यो रेट हेरेर थाहा हुन्छ कतिको पर्छ।
ए, कतिसम्मको रेट हाल्नुहुन्छ त्यहाँ वडाको मान्छेले चाहिँ?
त्यो पनि थाहा छैन।
थाहा छैन। अब त्यो चाहिँ वहीँ गएर थाहा हुन्छ होइन?
बिल पेस गरेपछि अनि मिल्छ नि।
अब चाहिँ हामी यहाँ खसीलाई पानी खुवाउँदैछौँ। अब यहाँ पानी सानी खुवाएपछि अनि हामी चाहिँ जान्छौँ है। कस्तो फाइदा हुन्छ कि हुँदैन कि कस्तो के छ?
भइहाल्छ नि, बाख्रा पाल्नु फाइदा नहुने हुन्छ र?
फाइदा हुन्छ।
अनि जर्सीमा त कति दुईवटा पाठी 4 महिनाको बेचेको 20,000 रुपियाँ आयो।
हो र? अनि के के
6 महिना 4 महिनामा बच्चाहरू बेचिराख्नु पाउँछ कि छोराछोरी यिनीहरूको पाल्नु।
अनि के के खुवाउनुहुन्छ तपाईँले यिनीहरूलाई?
मैले यो चाहिँ यो मुसुरोको भुस्सा, परालको भुस्सा, मुसुरोको भुस्सा, एक टाइम घाँस, दुई टाइम यो, एक टाइम चोकर पिठो च्याक्ला मिसाएर खुवाउनु भएको छ।
मुसुरोको भुस्सा,
गहुँहरू।
अनि जङ्गलतिरको घाँस, यतातिर घाँसहरू चाहिँ?
जङ्गलतिरको घाँस आफूलाई फुर्सद भयो भने जाने, एक दुई भार ल्याएर राख्ने स्टक, मेसिनले काट्ने भुर्र गरेर अनि दिने।
ए ल त है त, हामी अब एकैचोटि सिमलथली बयर फार्ममा भेट गर्छौँ है त।
गएर
अब कस्तो चुज गर्ने, के चुज गर्ने।
हुन्छ।
यो चाहिँ हाम्रो फार्ममा रेखदेख गर्ने कुकुर। यहाँ चाहिँ गेटबाट कोही पनि भित्र छिर्न दिँदैन यसले। यसले चाहिँ मान्छे पनि टोक्छ। यो चाहिँ डेन्जर छ। हामी घरको मान्छेलाई चाहिँ केही गर्दैन, फार्ममा चाहिँ कोही पनि आउन दिँदैन। यो चाहिँ खतरावाला छ यो रियो है, कसैलाई आउन दिँदैन है यसले। यो चाहिँ मान्छे टोक्ने भए अस्ति भर्खर दुईजना टोकिसक्यो। यहाँ गेटबाट कोही पनि भित्र छिर्नु हुँदैन। अब चोर आउने त कुरै छैन, चोर त आउँदै आउँदैन। यहाँ चाहिँ कोही पनि आउन दिँदैन हाम्रो ओरियोले। यिनीहरूकै लागि पालेको यो चाहिँ। यो चाहिँ डेन्जर छ। चाहिँ हामी यहाँबाट जान थालेको बाख्रा लिन होइन। अब हामी अटोमा जान्छौँ, हाम्रो अटो आउँदैछ। अब हामी सबजना अटोमा जान्छौँ। अब कतिवटा बाख्रा दिन्छ चाहिँ अब त्यहीँ गएर थाहा हुन्छ होइन। रेट हुन्छ अरे कि यति रेटसम्मको चाहिँ ओडाले हाल्ने हुन्छ अरे, अनि आधी जति पैसा चाहिँ हामीले आफै हाल्नुपर्ने रहेछ। पुरै टोटल उनीहरूले दिएको पनि हुने होइन रहेछ। अनि त्यही भएर ल हामी चाहिँ जाँदैछौँ। हामी चाहिँ अब खसी फार्ममा आइसक्यो।
अब यहाँ छान्नुपर्छ, हेर्नुपर्छ कस्तो छ। तर भ्यू चाहिँ कति राम्रो रहेछ यतातिरको। यतापट्टि छ खसी फार्म चाहिँ, यही हो खसी फार्म चाहिँ। कस्तो राम्रो भ्यू के,
भनेपछि बाबाहरू अर्कै ठाउँमा ठुलै आयो है, गरम पनि परेर पानी।
सबै घाँस लाएर हिजो
ठाउँ चाहिँ कति राम्रो है। यहाँ माथि सबैतिर घाँस रोपेको रहेछ, राम्रो छ।
कस्तो राम्रो ठाउँ चाहिँ।
खसी बोका पाल्नलाई चाहिँ ठिक्क हुने रहेछ यो ठाउँ। यता पनि रहेछ खोर
कुन ठाउँ रे यो आउनु?
सिमलथली। हामी चाहिँ भर्खर आइपुग्यो, यो अघिको त होइन रहेछ, अघिको पुरानो फर्म रहेछ, यो चाहिँ नयाँ फर्म रहेछ। यो चाहिँ अहिले नयाँ बनाएको फर्म रहेछ। अब यहाँबाट चाहिँ चुज गर्नुपर्छ हामीले।
यो काठ हो नि यो
अँ, काठै हो
यहाँ चाहिँ
तपाईँको चाहिँ अलिक फराकिलो चेप्टो होला।
अँ, अलिक उयो यो जत्रोमा हालेको छु मैले यहाँ।
ए यो चाहिँ एक डेढको हाल्यो भने एकदम ठिक हुन्छ, बर्तुला यहाँ बस्ने, फ्लोर यहाँ बस्ने।
खम
माउहरू चाहिँ यसमा 75% को चाहिँ यहाँ हो।
हजुर यो माउहरू यो बोका भइहाल्यो होइन, हाम्रो मिक्समा छ। मिक्समा त एकचोटि हेरौँ, तपाईँलाई म यतिकोसम्म माउ चाहिँ हजुरले अब माउ लिएर जाने कि पाखी लिएर जाने?
म त माउै लानु पर्छ।
अब यस्तो हो, हजुरको बजेट छ कतिवटालाई दिएको छ, कति टोटल बजेट चाहिँ कति दिएको छ भन्नु
दुईवटाको 24,000 भन्दा दिँदैन हो, दुईवटामा 24,000।
मात्रै हो?
4 लाख पर्छ।
आमा कति सानो सानो यहाँ त।
दुईवटा हामीले किन्नु पर्ने, दुईवटा उनीहरूले किन्नु पर्ने, के लाभ आउने त्यो? मेरो बाख्रा त टन्नै
जस्तै
सुरु फर्म भिजिट गरेर
किनभने 6 महिना नभइकन त फेरि ऊ हुँदैन नि है, ज्वाइँ हुँदैन नि है।
के होइन नि, बोका त अब 4 महिना 5 महिनासम्म देख्ने खोज्छौँ, तर हामीले कम्प्लिटली बोका लगाउने भनेको चाहिँ 9 महिना क्रस भइसकेपछि मात्रै हो।
6 महिना आउँदो रहेछ नि यसको, राम्रोसँग स्याहारेको पनि आउने रहेछ त।
उसलाई सन्तुष्ट यसको जुन मेलो भयो तपाईँ पुरानो
है।
पुरा रहेछ।
अब हामीले छान्नु पऱ्यो नि कुन चाहिँ
अब हजुरले लिएर जाने भनेको कस्तो लिएर जाने, बिहाको माउ लिएर जाने कि अथवा बोका लाग्ने बेला भएको माउ लिएर जाने कि अथवा तपाईँको पाठी नै लिएर जाने?
बोका लाग्ने बेला भएको नि। तपाईँहरूले दुध छुट्याउनु भएको म पठाउनु त नलाने बाबु, मलाई झ्याउ लाग्छ पठाउनु।
पठाउने होइन, उमेर पुगेको पठाइ लिएर जाँदा पनि भयो होइन, अब एक बेर ब्याइसकेको माउ लिएर जान्छु
अलि लामो धेरै समय
उमेर पुगेको र धेरै बुझ्ने बाख्रा ल्याउनु, हामीले दिने त्यति हो, 20-25 किलोको हेरेर ल्याउनु भन्यो भने पैसै हाल्नु पऱ्यो नि, किन मलाई मन
भने
कस्तो ठुलो बोका यो त।
पर्छ मेरा सोचले हाल्नु पर्छ।
अब होइन, यस्तो रातो टाउको भएको लिएर जानुहुन्छ कि यस्तो यस्तो एक बेर त यो
एक बेर दुई बेर त्यस्तै होला।
यो पनि एक बेत भ्याएको।
एकचोटि अनुहार हेरौँ न बाबु, हेर्नु त एकचोटि दाँत हेर्नु एकचोटि, एकचोटि हेर्नु न, एकचोटि हेर्नु न।
दाँत हेरेर दुई दाँते हो भने चाहिँ हो, चार दाँते हो भने दुई बेर बिहाको हुन्छ।
कस्तो दाँत बिहा
14 महिना भएपछि दाँत साटिन्छ कि बाख्राको
दाँत हेरेर लानुपर्ने।
अब त्यसको दाँत झऱ्यो क्या?
14 महिना होइन 12 महिना भएपछि जान्छ
अब यसको दाँत हेर्नु न, के भएको
झरेर
यो यो यो
त्यसको दाँत?
दसैँ 11 महिनादेखि नै सकिन्छ।
यो बुढी भएछ, यो बुढी भएछ, यो
ए बुढी त्यसलाई सन्चो छैन।
यो त 75को होला नि होइन बाबु?
बुढी भएछ बुढी।
ए होइन होइन,
यो 75को होला नि होइन?
75 होला। त्यो हेरौँला, त्यसको
एउटा यो छानौँ,
यो कालो, यो कालो लाने भयो एउटा चाहिँ।
रेकर्ड हेरौँला। हजुरलाई यसलाई हेर्नु न, यो हुन्छ भनेर भन्नु
महँगो महँगो पर्ने भने त छान्नु भएन,
होइन, तपाईँले क्याटेगोराइज तपाईँले छान्नु, यो चाहिँ
अर्को यो
तर
मलाई हुनसक्छ भनेर
हेरेको
यो हुन्छ मलाई चाहिँ होइन।
भन्नु, अनि त्यसपछि त्यहाँबाट कुरा गरौँला नि त।
कति राम्रो। हाई, यो कालो चाहिँ भयो फिक्स।
दुईवटा खै यही लगाउँ त्यहाँबाट यो सेतो सेतो मन पर्छ। त्यो धेरै ठुलो आउँछ कि धेरै धेरै आउँछ कि
यो एउटा भयो,
अनि हाई पर्सेन्टेजको पनि छ
यो एउटा भयो।
दुब्लो त दुब्लै छ फेरि त्योमा।
यहाँ पनि छान्नु, उतापट्टि पनि छ।
अर्को कुन लाने?
अब आफूलाई जहाँ मनपर्छ।
उतापट्टि प्रायः पार्टीहरू
यो कालो चाहिँ लाने रे। यो
20,000 बेचेँ मैले दुइटा।
चाहिँ एउटा त्यो ठिक
ठिक ठिकै है।
6 महिना 5 महिना 6 महिना
थियो, खोइ त्यो अझ महँगो भन्नुभएको छ। अनि हामीलाई कति पर्सेन्टले आउँछ वडाबाट त्यही अनुसारले लानुपर्ने हुन्छ।
अनि लोकल टाइपको चाहिँ मलाई बुढी थियो, तर सबै बुढी हुने कि
उता चाहिँ पुरा जङ्गल रहेछ है, कस्तो राम्रो।
लोकल टाइपको कुन चाहिँ
सेतो एउटा, एउटा यो सेतो हेरेछ,
त्यो बुढी आउँछ
बुढी हो, सबै उस्तै छ त।
हेर छाला हेर्नु न,
अनि
कुनै कुनै उमेर अलिक भएको भएको एकचोटि हेर्नु सर्की हेर्नु।
एउटा यो भयो, एउटा अर्को कालो। यसको सिङ त कत्रो हो बाप्रे।
दाँत के भएको यो? यसको फोटो खिच्दै नानी।
आमा यो त लास्टै ठुलो। ओ यो त के हो, जोगी बाबाहरू जस्तै हो त नि, जङ्गेर उतिर बस्ने। कति लामो दारी।
आमा दारी हेर दारी।
कुन चाहिँ कम आउँछ त्यही जोख्ने मलाई त, बेसी नभएको लाने।
अलिक पातलो ज्यान भएको यस्तो यस्तो लानु न त।
बिस्तारै ज्यान बढाउने नि होइन खुवाएर
अनि तपाईँ पनि यस्तो यस्तो ज्यान भएको चाहिँ लानु न त, पातलो पातलो ज्यान भएको।
आमा यो त छ होला 20 किलो छ क्या?
यो छानेको त्यो रातो छाने हो।
यो त 20 किलो छ क्या?
ए यसरी
है।
ओ मम्मी
36 किलो
कति
गइगयो
30 किलो आउँछ यो त।
36 किलो
चुप
कति बच्चा छ
अहिले छैन, बेचे हो कि के भएको त्यसको दुध छुट्या
बोका कम्प्लिट टाइपको छ। बोका लागि लागेन त्यो।
हाई हाई, कस्तो राम्रो हौ।
यसको झन् के हो, आँखामा डार्क सर्कल हो क्या तिम्रो? खै यता हेर न, तिम्रो आँखामा के भएको?
कुनै गान्नेको छैन कुनैको पनि।
हाम्रो चाहिँ खसी आयो, बाख्रा बाख्रा। खै यता हेर त बाख्रा, यता हेर त बाख्रा।
मेरो चाहिँ नानी गर्ने नि।
मुने।
खानेकुरा खान आएको हो।
कति पर्यो त यो दुईटा लिएर आउनु भएन यो अनि यो हाम्रो यो दुईटा नयाँ आएको छ।
नयाँको 51,000 चान्चुन पऱ्यो।
51,000 चान्चुन पर्यो। अब यसबाट कति वडाले दिन्छ चाहिँ थाहा छैन, अब भोलि थाहा हुन्छ कति के दिन्छ।
वडाले अब कति स्वीकृति गर्छ।
आजको लागि।